8औं अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आजकै दिन संसारभरि यो योग दिवसको रूपमा अन्तर्राष्ट्रिय स्तरमै जुन यो संयुक्त राष्ट्रसङ्घमा सन् 2014मा हाम्रै मित्र राष्ट्र भारतका प्रधानमन्त्रीज्यूले यो जुन रिजोल्युसन टेबल गर्नुभयो र आजकै दिन यो पास भएर यो अहिले 21 जुनलाई यो अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाइरहेको छ। र यस कार्यक्रमलाई जिल्ला आयुर्वेदिक कार्यालय चितवनले पनि आजको यो दिन बिहानैदेखि र यहाँले 3 हप्ता अगाडिदेखि 21औं दिनदेखि यो योग शिविरलाई यहाँ सञ्चालन गरिरहनु भएको छ। यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा सर्वप्रथम म जिल्ला आयुर्वेदिक कार्यालय चितवनलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूले आजको यो कार्यक्रममा, विशेष कार्यक्रममा मलाई पनि यहाँहरूसँगै उपस्थिति हुने जुन अवसर दिनुभएकोमा आयोजक सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो योग दिवस र योग र अन्तर्राष्ट्रिय रूपमै आजको यसपालिको योगको जुन थिम छ अङ्ग्रेजीमा योग फर ह्युमेनिटी र यसलाई मानवताको लागि योग भनेर आजको यो जुन अन्तर्राष्ट्रिय रूपमै सबै देशहरूमा यो आज मनाउँदै गइरहेको छ। र यो योगको महत्त्वको बारेमा सबैलाई र हिजोको दिनमा हामीले हाम्रो जस्तो देशहरूले हामीलाई अरू वैकल्पिक ऊहरू के अरे सेवाहरू नभइरहेको अवस्थामा हामीले पहिलादेखि नै यो चिजहरू हामीले प्र्याक्टिस गरिरहेको अवस्था हो। र अहिले अन्तर्राष्ट्रिय रूपमा नै अहिलेको यो तपाईँको यो 21औं शताब्दीमा आउँदाखेरि यो योगलाई अन्तर्राष्ट्रियकरण गरेर विश्व समुदायलाई यो योगको महत्त्वको बारेमा बुझेर यो योग दिवस मनाइरहेको छ। र यो योगाले हाम्रो मानव जीवनलाई पुर्याइरहने जुन किसिमको फाइदा छ, हाम्रो स्वास्थ्यलाई पुर्याउने फाइदा छ, त्यसको विषयमा यहाँहरूले पनि बुझ्नु जरुरी छ। र अघि यहाँ म आउँदै गर्दाखेरि यहाँ तपाईँहरूले जुन हिसाबले आजको बिहान र त्यो 21औं दिनदेखि तपाईँहरूले जुन योग गरिरहनु भएको छ, यसले पक्कै पनि तपाईँहरूको लागि स्वस्थ रहनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। र जीवनमा योगले पुर्याउने जुन फाइदाहरू छ त्यसलाई म भरपूर रूपमा तपाईँहरूले पनि उपभोग गर्न हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो योगलाई र अहिलेको हाम्रो जीवन यापन र तपाईँको यो हाम्रो लाइफस्टाइलहरूले गर्दाखेरि यो योग झन् महत्त्वपूर्ण हुँदै गइरहेको छ। र त्यसलाई पनि बागमती प्रदेश सरकारले यो आयुर्वेदिक चिकित्सालयलाई यसको महत्त्वलाई बुझेर हामीले यसपालिदेखि यो सम्पूर्ण हाम्रो 13वटा जिल्लामा रहेको, बागमती प्रदेशको 13वटा जिल्लामा रहेको यो आयुर्वेदिक केन्द्रहरूलाई हामी बिस्तारै अब आयुर्वेदिक अस्पतालको रूपमा डेभलप गर्नको लागि हामीले मन्त्रालयलाई त्यतातर्फ काम अगाडि बढाइरहेको र यो तपाईँको यो रत्ननगरको चितवनको यो बकुलर यो तपाईँको यो उसमा हामीले यही वर्षदेखि यही वर्ष नै यहीँबाट यो आयुर्वेदिक औषधिहरू तपाईँको उत्पादन गरेर 13वटा जिल्लामा हामीले सप्लाई गर्ने पनि हामीले यसपालिको कार्यक्रममा राखेको छौँ। त्यसो भएको हुनाले म यो जिल्ला आयुर्वेदिक केन्द्र र यहाँको रत्ननगर नगरपालिकाका प्रमुखज्यू, मेयर र वडा अध्यक्ष सबै जनप्रतिनिधिज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले रत्ननगरबाट नै यो आयुर्वेदिक केन्द्रको तपाईँको यहाँबाट औषधि उत्पादन गरेर हामीले सप्लाई गर्ने भएको हुनाले तपाईँहरू सबैले यो कार्यलाई, तपाईँको यो कार्यक्रमलाई यसलाई सफल बनाउनको लागि तपाईँहरूले पनि महत्त्वपूर्ण भूमिकाको मैले अपेक्षा गरेको छु। र त्यति मात्र नभइकन यहाँ रत्ननगरमा हामीले यो योगलाई विशेष प्राथमिकतामा राखेर यसपालिको बजेट गत वर्षको भन्दा हामीले ठ्याक्कै डबल बनाएर यो आयुर्वेदिक औषधालय र आयुर्वेदिक केन्द्रहरूलाई नै प्रायोरिटी राखेर हामीले बजेटको पनि यसलाई तपाईँको डबल बनाएर हामीले वृद्धि गरेको छौँ। त्यसो भएको हुनाले यो योग जसले गर्दाखेरि हिजो हामी अहिलेको यो हामी विगतका 2 वर्ष हामी एकदमै तपाईँको पीडामा, यो कोभिड महामारीको पीडामा हामी छौँ। तर र यो योगले गर्दाखेरि कोभिड महामारीसँग जुझ्नको लागि जुन किसिमको यो योगहरूले गर्दाखेरि हामीलाई तपाईँको स्वस्थ रहनको लागि र कोभिड महामारीसँग जुझ्नको लागि हामीलाई जुन फाइदा पुगेको छ, त्यसले गर्दाखेरि पनि यो कोभिड महामारीको कारणले गर्दाखेरि पनि स्वास्थ्य क्षेत्रलाई हेर्ने दृष्टिकोण हामी सबैको परिवर्तन भइसकेको अवस्था हो। त्यसो भएको हुनाले तपाईँ हामी सबैलाई तन्दुरुस्त रहनको लागि, स्वस्थ रहनको लागि पनि यो योगलाई हामीले कुनै दिवसको भएर अन्तर्राष्ट्रिय दिवस पारेर गर्ने मात्र होइन, हाम्रो डेली लाइफमा हाम्रो तपाईँको निरन्तर हाम्रो दैनिक जीवनमा पनि यो योगहरू हामीले निरन्तर गर्नु जरुरी देखिन्छ। जसले गर्दाखेरि हाम्रो एउटा भनाइ छ, prevention is better than cure भन्छ। हामीले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नु नै नदिनु यो उत्तम उपाय भएकोले पनि यो योगले गर्दाखेरि हामीलाई त्यो धेरैवटा रोगहरूबाट बचाउने, अघि यहाँ तपाईँहरूलाई प्रशिक्षण दिने योग गुरुजीले पनि त्यो धेरै कुराहरू राखिसक्नु भएको छ। र योगको कारणले गर्दाखेरि जुन किसिमको हाम्रो स्वास्थ्यमा पर्ने जुन जुन बिरामीहरू हामीलाई त्यो देखा पर्छ योगले गर्दाखेरि, यो अभ्यासले गर्दाखेरि त्यस्तो धेरैवटा रोगहरूबाट बाहिर राख्नको लागि, टाढा राख्नको लागि हामीलाई फाइदा पुर्याइरहेको हुन्छ। त्यसो भएको हुनाले यसको महत्त्वलाई यो अबको यो जुन किसिमको हाम्रो अहिलेको लाइफस्टाइल छ, हाम्रो अहिलेको जो जीवन उपयोगी जुन छ, त्यसलाई झन् अहिलेको अवस्थामा योग र यो आयुर्वेदिक चिकित्सालयको जुन महत्त्व झन् झन् दिनदिन बढ्दै गइरहेको छ। यहाँ हाम्रो ठाउँमा मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि यसको महत्त्व झन् झन् वृद्धि हुँदै गइरहेकोले पनि हामीले यसलाई अन्तर्राष्ट्रियकरण सफल भइसकेको छौँ। युएनले यसलाई तपाईँको यो रिजोल्युसनलाई पास गरेर यो अब अन्तर्राष्ट्रियभरि नै यो योग दिवस मनाउने आजको दिनलाई जुन गरेको छ, त्यसले गर्दाखेरि पनि यो हाम्रो योग र तपाईँको यो आयुर्वेदिक चिकित्सा प्रणालीलाई विश्वले तपाईँको यसलाई अँगालेको छ। त्यसो भएको हुनाले हामी सबै निरोगी हुनको लागि, हामी स्वस्थ रहनको लागि र यस्तो खालको कोभिड महामारी जस्तो तपाईँको यस्तो पेन्डेमिकहरू आगामी दिनमा नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले यसतर्फ पनि ध्यान दिनको लागि र यो योगकै कारणले गर्दाखेरि हामीले धेरैवटा रोगहरूलाई हामीभन्दा टाढा राख्न सक्ने भएको हुनाले पनि यसको महत्त्वलाई बुझेर हामी यसमा सबैले यो स्वास्थ्य क्षेत्र भनेको यो एकजनाले मात्र गरेर हुँदैनन्, यो सबै स्टेक होल्डरहरूदेखि लिएर यहाँको सबै जनप्रतिनिधिदेखि लिएर सबैले यसमा तपाईँको ओनरसिप लिएर अगाडि बढेको खण्डमा हामी धेरैवटा रोगबाट टाढा रहन सकिने पनि भएको हुनाले यहाँहरू सबैलाई म पुनः एकचोटि स्वस्थ रहनुको लागि, तन्दुरुस्त रहनुको लागि र बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय हाम्रो प्रायोरिटी भनेको, हाम्रो प्राथमिकता भनेको सबैभन्दा पहिला आफ्नो नागरिकलाई बचाउनु हो, आफ्नो नागरिकलाई निरोगी राख्नु हो। त्यसो भएको हुनाले स्वास्थ्य मन्त्रालयले तपाईँहरू सबैलाई, हामी सबैलाई निरोगी राख्नको लागि, यस्तो खालको महामारीहरूबाट जुझ्नको लागि पनि मैले अघि एउटा कुरा के जोड्न चाहेको छु भने हामीले यो अस्पतालहरू, हाम्रो बागमती प्रदेशको अस्पतालहरू कोभिड महामारीहरू जस्तोसँग डिल गर्नको लागि हामी तयारी अवस्थामा थियो, तयारी अवस्थामा रहेको थियो। तर तयारी अवस्थामा रहँदा रहँदै पनि बिरामीहरूलाई तपाईँको यो कोभिडबाट सङ्क्रमितहरूलाई हस्पिटलको बेडसम्म पुग्नुभन्दा अगाडि नै हामीले तपाईँहरूको गाउँ टोलमा गएर हामीले खोप, यो कोभिड महामारी विरुद्धको खोप उपलब्ध गराएको थियो। त्यसो भएको हुनाले अहिले हामी यो योग किन गर्दैछौँ भन्दाखेरि हामी बिरामी भएर, हामी तपाईँको अस्वस्थ भएर हस्पिटलको बेडसम्म पुग्नुभन्दा अगाडि नै हामी आफैले आफैलाई स्वस्थ राख्नको लागि यो योगको महत्त्व यो अहिले झन् बढेर गइरहेको छ। त्यसो भएको हुनाले तपाईँहरूलाई पुनः यो आजको यो योग अन्तर्राष्ट्रिय 8औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यहाँहरू सबैलाई स्वस्थ रहनको लागि र निरोगी रहनको लागि र योगलाई आफ्नो डेली लाइफमा तपाईँहरूले पनि आफ्नो अभ्यासहरू जारी राख्नको लागि र म जिल्ला आयुर्वेदिक केन्द्र चितवन रत्ननगरलाई पनि म अनुरोध गर्न चाहन्छु यस्तो कार्यक्रमहरू र त्यति मात्र नभइकन हामीले आयुर्वेदिक केन्द्रहरूबाट प्रदान गरिरहेको सेवाहरू जस्तै तपाईँको यो शिरोधारा, मसाज, त्यस्तै गरेर यो स्टिम लिने र योग र तपाईँको फिजियोथेरापीहरूको हामी सबै प्रत्येक 13वटा जिल्लामा हाम्रो यो सेवाहरू पुर्याइरहेको छ। म यहाँहरू सेवाग्राहीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले भरपुर रूपमा यो सेवाको यसको फाइदा लिनुहुनको लागि म हार्दिक अनुरोध गर्दै पुनः एकचोटि यहाँहरू सबैलाई यो अन्तर्राष्ट्रिय योग दिवसको जुन यसपालिको नारा छ योग फर ह्युम्यानिटी, मानवताको लागि योग भन्ने नाराका साथ यो विश्वभरि हामीले मनाइरहेको छौँ। यस दिनको अवसरमा यहाँहरू सबैलाई पुनः एकचोटि स्वस्थ रहनको लागि अनुरोध गर्दै, यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै, यहाँहरू सबैलाई पुनः एकचोटि आजको यो दिनमा यहाँहरूसँगै रहने जुन अवसर दिनुभएकोमा म यो आयुर्वेदिक स्वास्थ्य केन्द्र यो रत्ननगर चितवनलाई म हार्दिक आभार व्यक्त गर्दै, यो आजको यो दिनको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।